साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाले भुन्टी अनि टोकलेको सम्बन्धलाई नकारात्मक रूपमा लिएकी छिन् भने भुन्टी र टोकलेलाई एकदमै नराम्रो सोचेकी छिन्। यसरी पूर्णिमाले अहिले भने आफ्नो श्रीमान टोकलेप्रति यस्तो नराम्रो सोच राख्दा अनि आफ्नो घमण्ड र रिस देखाएर टोकलेलाई गरिब भनेर हेपेको कारणले गर्दाखेरि पक्कै पनि अब आउने नयाँ दिनहरूमा पूर्णिमाले पछुताउनु पर्छ। अहिले भने पूर्णिमाले एकदमै ठुल्ठुलो गल्तीहरू गरिरहेकी छिन्। आफ्नो श्रीमान टोकलेप्रति नराम्रो व्यवहार देखाउनु त्यति मात्र नभएर टोकलेसँग हेपेर बोल्ने मात्र नभएर टोकले गरिब भनेको भनेर पूर्णिमाले टोकलेलाई धेरै हेपेकी छिन् भने जब टोकलेको आमा बिरामी परेकी थिइन् अनि आमाको उपचार गर्नको लागि पैसाको सहयोग माग्न टोकले पूर्णिमा भए ठाउँमा गएका थिए। पूर्णिमा र पूर्णिमाको बुवा दुवैजनालाई आफ्नी आमाको उपचार गर्नको लागि पैसा सहयोग गरिदिनु हुन भनेर टोकलेले धेरै आग्रह गर्छन्। पछि मेरो स्वास्थ्य अवस्था ठिक भइसकेपछि अनि मैले कमाउन थालिसकेपछि म तपाईँहरूको पैसा फिर्ता गर्छु भन्दा पनि पूर्णिमा अनि पूर्णिमाको बुवाले भने पैसा दिन नै मान्दैनन्। टोकले गरिब छ अनि टोकलेले पैसा तिर्न सक्दैन भन्ने सोचेर यसरी पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेलाई पैसा नदिई टोकलेको बेइज्जत गरेर पठाउँछन्। यसरी टोकलेले अहिले भने आफ्नी श्रीमती अनि पूर्णिमासँगको सम्बन्ध धेरै बिगारिसकेका छन् भने गल्ती भने टोकलेको नभएर पूर्णिमाको छ। ओ साथीहरू, विशेष गरी पूर्णिमाको गल्ती छ, किनभने पूर्णिमाले आफ्नो श्रीमानलाई धेरै हेपिन्, हेप्ने मात्र नभएर टोकले गरिब भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएकी पनि थिइन्। जसकारण टोकलेले अब भने म आफ्नी श्रीमती पूर्णिमासँग आफ्नो जीवन अगाडि बढाउन सक्दिनँ भनेर पूर्णिमालाई छाड्देर टोकले एक्लै बाहिर निस्किन्छन्। यता अहिले टोकलेको आमा बिरामी परेको कारणले गर्दाखेरि पनि टोकले ठुलो समस्यामा थिए, किनभने आफ्नी आमाको उपचार कसरी गर्ने भन्ने चिन्ताले टोकलेलाई सताइरहेको थियो। अहिले भने टोकलेको जीवनमा आफ्नी आमाको उपचारको चिन्ता त हटिसकेको छ, तर टोकलेको घरबार भने बिग्रिसकेको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग सम्बन्ध बिगारेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी नै भुन्टी अनि भूपेन्द्रको सम्बन्ध पनि बिग्रिसकेको थियो, तर अहिले भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा सुधार आएको कुरा हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा ठुलो सुधार आएको छ। यता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिएकी छिन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रेको हो। भुन्टी र भूपेन्द्रको सम्बन्ध एकपटक धेरै बिग्रेको थियो। भुन्टीमाथि कयौँ आरोपहरू लागिरहँदा भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहेकी थिइन्। यसरी भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहँदा पनि कसैले भुन्टीको कुरा पत्याएनन्। सबैजना घर परिवारका सदस्य मिलेर भुन्टीलाई जेल हाल्ने कोसिस गरे। वास्तवमा भुन्टीमाथि बदला लिनको लागि भुन्टीले मान्छेहरू खटाएर भूमिकालाई दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लागेको थियो। तर यता भूमिकाले भने आफ्नी भाउजूमाथि नै कयौँ आरोपहरू लगाइदिन्। सत्य कुरा नभनिकन भूमिकाले भुन्टीसँग बदला लिने योजना बनाएर यो सबै दोष भुन्टीमाथि लगाइदिन्। भूपेन्द्रले सत्य कुरा पत्ता लगाउनको लागि प्रहरी चौकी पुगेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि प्रश्न गरेका थिए। जेल परेको उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ अनि सबुतको रूपमा आफ्नो मोबाइल फोन देखाइदिन्छ, जहाँ भुन्टीले फोन गरेको हुन्छन्। यसरी भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई फोन गरेको देखिसकेपछि त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कयौँ दुःख र पीडा दिन्छन्। यहीँबाट भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। तर अहिले भने सम्पूर्ण सत्य कुराहरू बाहिर आइसकेको छ। भुन्टी निर्दोष भएको कुरा पनि सबैजनाले थाहा पाइसकेका छन्, जसले गर्दाखेरि नै भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो भएको हो। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुमा अरू कसैको नभएर भुन्टीकै मितिनीको हात छ। हो साथीहरू, भुन्टीकी मितिनी सुकुमायाले नै यसरी भूपेन्द्र र भुन्टीको सम्बन्ध सुधार्नमा सहयोग गरेकी हुन्। वास्तवमा सुकुमाया सहरमा फिल्म खेल्नको लागि भनेर आएकी थिइन्, तर सहरमा आफ्नी मितिनी समस्यामा परेको देखिसकेपछि सम्पूर्ण कुराहरू बुझेर सुकुमायाले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित नै गरिदिन्छन्।
सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाउँछिन्। भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग फोनमा के के कुराकानी गरेकी थिइन्। त्यति मात्र नभएर सुकुमायाले त्यो केटालाई समेत आफूसँगै लिएर आउँछिन्। यता भूपेन्द्रले जब आफ्नी श्रीमती अनि त्यो केटा बीच भएको कुराकानीको विषयमा सम्पूर्ण कल रेकर्डिङ सुन्छन् तब भूपेन्द्रले आफूले ठुलो गल्ती गरेछु भन्ने कुरा स्वीकारेर धेरै पछुताउन थाल्छन् भने भुन्टीसँग माफी पनि माग्छन्। अर्कोतिर भने त्यो केटा जेलबाट छुटेको देखेर सबैजना छक्क परिरहेका थिए। भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई त भूमिका, भुन्टी र भूपेन्द्र यी तीनजना मिलेर जेल हालिसकेका हुन्छन्, तर भूपेन्द्रले भने त्यो केटालाई जेलदेखि बाहिर निस्केको देख्दा छक्क पर्दै त्यसलाई प्रश्न गर्छन्, तँ त जेलमा थिइस्, कसरी जेलबाट निक्लिस् भनेर प्रश्न गर्दा त्यो केटाले सम्पूर्ण कुराहरू सत्य भन्न थाल्छ। वास्तवमा विगतमा तपाई अनि तपाईका बिजनेस पार्टनरहरू सँगै बिजनेस चलाउनु हुँदो रहेछ। झगडा परिसकेपछि तपाईहरूको झगडा पर्यो अरे, तपाईको त्यही बिजनेस पार्टनर अनि तपाईको घर नजिकै बस्ने त्यो मोटे छिमेकी प्रहरी चौकीमा आएर यदि तैँले भुन्टी विरुद्ध झुटो आरोप लगाइस् भने हामी तँलाई चाँडै जेलबाट निकाल्छौँ भने अनि मैले पनि जेलबाट निक्लनको लागि भुन्टीमाथि आरोप लगाएको हो भन्दै त्यो केटाले पनि सबै कुराहरू गर्छ। त्यस पछाडि त भूपेन्द्रले छर्लङ्ग आफ्नी श्रीमती भुन्टीमाथि किन यति धेरै आरोपहरू लागे अनि आफ्नो घरमा यति धेरै झगडा पर्नुमा कसको हात रहेछ भन्ने कुरा थाहा पाउँछन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्, तर भुन्टी भने भूपेन्द्रसँग अबदेखि नबस्ने कुरा गर्छिन्। ओ साथीहरू, भूपेन्द्रले दिएको दुःख अनि पीडाले भुन्टीलाई साह्रै सताइसकेको थियो। भूपेन्द्रले यही आरोपमा नै भुन्टीमाथि कयौँ पटक हात उठाए, भुन्टीलाई धेरै दुःख र पीडा दिए। यही समयमा भुन्टीको आमा पनि बिरामी परिन्। यति धेरै बिरामी परेकी आमाको स्वास्थ्य अवस्था खराब हुँदा पनि भूपेन्द्रले भुन्टीलाई हस्पिटल समेत जान दिएनन्। आफ्नो श्रीमानले गरेको यति ठुलो अत्याचारका कारणले गर्दाखेरि भुन्टी अब भने भूपेन्द्रसँग नबस्ने कुरा गरिरहेकी थिइन्। तर यता भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई राम्रोसँग सम्झाउँछन्, तिमी मसँगै बस्नुपर्छ, मैले जानी जानी त्यो गल्ती गरेको होइन, अबदेखि म त्यस्तो गल्तीहरू गर्दिनँ भनेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई सक्दो फकाउने कोसिस गर्छन्। अर्कोतिर हेर्ने हो भने भूपेन्द्रका दाई भुवनले पनि भुन्टीलाई राम्रोसँग सम्झाउँछन्, गल्ती भनेको हामी मानिसहरूबाट नै हुने हो, त्यही भएर तिमीले एकपटक भूपेन्द्रलाई राम्रोसँग माफी देऊ, त्यस पछाडि भूपेन्द्रले यस्तो गल्तीहरू दोहोऱ्याउने छैन भनेर माफी मागिसकेपछि भुन्टी अहिले भने आफ्नो गाउँ नगएर भूपेन्द्रसँगै बस्न तयार भएकी छिन्। यता भूपेन्द्र अनि भूपेन्द्रको दाई भने सुकुमायालाई लिएर ती दुश्मनहरूलाई सजाय दिनको लागि जान्छन् भने अर्कोतिर भीमले पनि आफ्नो गल्ती स्वीकार गर्छन्। हो साथीहरू, भीमले पनि भुन्टीलाई कयौँ पटक दुःख दिएका थिए, त्यही भएर भाउजू निर्दोष छिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भीमले पनि विगतमा गरेका गल्तीहरूको पश्चाताप गर्दै भुन्टीसँग माफी माग्छन्। भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी मागेका छन्, तर अर्कोतिर भूमिकाले भने अझै पनि आफ्नो घमण्ड अनि रिसको अगाडि भुन्टीसँग माफी नमाग्ने भएकी छिन्। म भुन्टीसँग माफी माग्दिनँ, यसले मलाई कति धेरै कुटेकी छे, त्यही भएर यसले चाहिँ मसँग माफी माग्नुपर्छ भन्दै भूमिकाले आफ्नो रिस र घमण्ड सबैको अगाडि देखाएको कुरा हामी देख्न सक्छौँ। उता भूपेन्द्रका दुश्मनहरूले विगतमा कयौँ पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरिसकेका थिए। कहिले भूपेन्द्रको पछाडि केटी लगाउँछन् त कहिले भूपेन्द्र भुन्टीको परिवारमाथि ज्यान लिने योजना बनाई आक्रमण गराउँछन्। यसरी कयौँ पटक बदला लिने कोसिस गर्दा पनि जहिले भूपेन्द्रका दुश्मनहरू पराजित हुनु पर्यो। यो पटक उनीहरूले भुन्टीलाई फसाएर भूपेन्द्रसँग बदला लिई भूपेन्द्रले चलाएको बिजनेसलाई घाटामा पार्न खोजिरहेका थिए, तर यो पटक पनि उनीहरूको योजना सफल हुन सकेन। अहिले भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू पत्ता लगाए। भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू पत्ता लगाएको कारणले गर्दाखेरि नै उनीहरू अहिले जेल परिसकेका छन्। ओ साथीहरू, भूपेन्द्रका दुश्मनहरू त्यही छिमेकीको घरमा बसेर भूपेन्द्रसँग फेरि पनि कसरी बदला लिने यही विषयमा योजना बनाइरहेका हुन्छन् भने शङ्करले त्यो छिमेकीलाई पैसा दिएर भूपेन्द्रको जसरी पनि झगडा पारिदिनु भनेर भनिरहेको हुन्छ। यसरी भनिरहेको समयमा अनि पैसा दिएर फकाउँदै गर्दा भूपेन्द्र प्रहरी अनि सुकुमायाको साथमा त्यहाँ पुग्छन्। भूपेन्द्रले तिनीहरूलाई कुट्छन्। त्यति मात्र नभएर प्रहरी बोलाएर भूपेन्द्रले तिनीहरूलाई कानुनी रूपमा सजाय दिएर जेल पनि।
हाल्छन्। यसरी अहिले भने भूपेन्द्रका दुश्मनहरू जेल परिसकेका छन्। भूपेन्द्रले जब आफ्ना दुश्मनहरूलाई कानुनी रूपमा सजाय दिएर घर फर्कन्छन् तब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग सबैभन्दा सुरुमा आफूले गरेको गल्तीको पश्चाताप गरेर माफी माग्छन्। तर भुन्टीले भने यति सजिलै भूपेन्द्रलाई माफ गर्नेवाला थिएनन्। भूपेन्द्रले कान समातेर भुन्टीसँग कयौँ पटक माफी माग्छन्, तर भुन्टी भने रिसाएर केही बोल्दा नै बोल्दिनन्। अर्कोतिर भने जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग फेरि पनि माफी माग्छन् तब भने भुन्टीले भूपेन्द्रलाई एउटा फ्रेम ल्याएर देखाइदिन्छन्। उक्त फोटोको फ्रेममा कागज हुन्छ अनि त्यो कागज पनि भूपेन्द्रले नै सही गरेका हुन्छन्। वास्तवमा विगतमा जब भूपेन्द्र अन्य केटीहरूको पछि लागेर भुन्टीसँग सम्बन्ध बिगारेका थिए त्यो बेला सुकुमायाकै कारणले गर्दाखेरि त्यो कागज बनाउनु परेको थियो। त्यो बेला पनि भूपेन्द्रले गल्ती गरेर भुन्टीलाई दुःख र पीडा दिएका थिए भने भूपेन्द्र अन्य केटीहरूको पछि लागेर हिँड्ने गर्थे, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। त्यो बेला भूपेन्द्र भुन्टीलाई फकाउनको लागि भनेर भुन्टीको गाउँमा गएका थिए अनि त्यही बेला सुकुमायाले त्यो कागज बनाएर पठाइदिएकी थिइन्। उक्त कागजमा भने यदि मैले भुन्टीलाई फेरि पनि दुःख दिएँ अनि अन्य केटीहरूको पछि लागेर हिँडेँ भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भन्ने कुरामा भूपेन्द्रले हस्ताक्षर गरेका हुन्छन्। तर भूपेन्द्रले त्यो कागजमा हस्ताक्षर गरिसकेपछि पनि अरू व्यक्तिहरूको कुरा सुनेर भुन्टीलाई दुःख दिने काम गरे, जसले गर्दाखेरि भुन्टीले त्यही कागज देखाएर भूपेन्द्रलाई सम्झाउन खोजेकी हुन्छन्। भूपेन्द्रले भने अब म यही कागजमा भने अनुसार नै कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भूपेन्द्र प्रहरी चौकीतिर जान खोज्दै हुन्छन्। यो समयमा भने भुन्टीले पनि अब भूपेन्द्र साँच्चै नै सुध्रिसकेका रहेछन् क्यार भन्ने कुरा बुझेर भूपेन्द्रलाई रोक्छिन् अनि भूपेन्द्रलाई माफ गरिदिन्छन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएको हो। भुन्टी सिरियलको अर्कोतिर भूमिकाले भने आफ्नो व्यवहारमा अझै पनि परिवर्तन ल्याएकी छैन। भूमिकाले त अझै पनि भुन्टीमाथि नै आरोप लगाएर म भुन्टीसँग माफी माग्दिनँ भनेर आफ्नो रिस र घमण्ड देखाइरहेकी छे भने गाउँमा आफ्नी आमा बालकुमारीसँग कुरा गर्दा अब भूमिका चाँडै गाउँ जाने रहेछ अनि सायद भूमिकाको अब चाँडै बिहे हुन सक्छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। हो साथीहरू, गाउँमा बालकुमारी पनि अब भुन्टी जेल जाने परी हामीले भुन्टीलाई भूपेन्द्रको जीवनबाट अनि यो घरबाट निकाल्न सफल भयौँ भनेर उनीहरू धेरै खुसी देखिन्थे। तर उनीहरूले सोचे जस्तो भने हुँदै भएन। भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई अब थप साथ र सहयोग दिने भएका छन्, जसले गर्दाखेरि बालकुमारी अनि भूमिकाको योजना सफल भएन। यता भूमिकाले भने आफ्नी आमासँग आफ्नो बिहेको विषयमा पनि छलफल गरेकी छिन्। बालकुमारी त भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। भूमिकासँग बिहे गर्नको लागि एकजना धनी व्यक्तिले बिहे गर्ने प्रस्ताव लिएर आएको छ। उक्त व्यक्तिको घर पनि विदेशमा नै छ अनि विदेशमा नै बसेर काम गर्ने भएका कारणले गर्दाखेरि बिहे गरिसकेपछि भूमिकालाई पनि विदेश नै लग्ने भन्ने कुरा छ, जसले गर्दाखेरि यति धनी अनि राम्रो व्यक्तिसँग हामीले हाम्री छोरी भूमिकाको जसरी पनि बिहे गरिदिनुपर्छ भन्ने सोच बनाएर बालकुमारीले भने भूमिकालाई कयौँ पटक गाउँ बोलाइसकेकी थिइन्। तर भूमिका भने म भुन्टीसँग बदला लिन्छु अनि त्यसलाई जेल हालिसकेपछि मात्र गाउँ आउँछु भनेर भनिरहेकी थिइन्। तर अहिले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेपछि अनि भुन्टीलाई अब सबैजनाले साथ र सहयोग दिन थालिसकेपछि आफ्नो योजना सफल हुन सक्दैन भन्ने कुरा यता भूमिकाले पनि बुझ्छिन्। त्यस पछाडि अहिले भने भूमिका अब गाउँ जानको लागि तयार भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता भूमिका आफ्नो दाई भए ठाउँमा गएर गाउँ जानको लागि मलाई 10,000 रुपियाँ चाहिएको छ, खर्च दिनु भनेर भन्छन्। दाईहरूले भने भूमिकालाई कयौँ पटक सम्झाउने कोसिस गरिसकेका छन्। तैँले गल्ती गरेकी छे, सुरुमा भुन्टीसँग गएर माफी माग, त्यस पछाडि म तँलाई गाउँ जाने खर्च पनि दिन्छु भन्दै यसरी दाईले पटक पटक भूमिकालाई सम्झाउने कोसिस गरिरहेका छन्। भूमिका अनि भुन्टीको सम्बन्ध राम्रो होस् अनि भूमिकाले पनि आफ्नो व्यवहारमा सुधार ल्याओस् भनेर दाईले भूमिकालाई सक्दो सम्झाउने कोसिस गर्छन्। तर भूमिका भने त्यसले मलाई यति धेरै पटक कुटेकी छे, म त माफी माग्दिनँ भन्दै आफ्नो घमण्ड देखाएर बसिरहेकी छे। यता दाईले भने भूमिकालाई सम्झाउँदै भुन्टीले तँलाई कुटेको होइन, तँलाई सम्झाएको हो, आमा पछिको भाउजूले तँलाई कुटेको नभएर सम्झाएको हो, त भाउजूसँग माफी मागेर तैँले भाउजूसँग आफ्नो सम्बन्ध राम्रो बनाउनु पर्छ भन्दै दाईहरूले।
कुरा गर्छन् भने भूमिकाको बिहे गर्ने कुरामा पनि उनीहरूले स्वीकृति जनाएका छन्, जसले गर्दाखेरि अब भूमिका गाउँ गइसकेपछि भूमिकाको चाँडै बिहे हुन सक्छ भन्ने कुरा त हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भूपेन्द्र अनि भुन्टी दुवैजना भुन्टीकी आमासँग भेट गर्नको लागि हस्पिटल गएका छन्। हो साथीहरू, जब भुन्टीमाथि कैयौँ आरोपहरू लागेको थियो तब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई समेत हस्पिटल जान दिँदैनथे। हस्पिटलबाट नै भुन्टी भाग्न सक्छ भन्ने डर भूपेन्द्रलाई थियो। तर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित हुने बित्तिकै भूपेन्द्रले पनि आफ्नो व्यवहारमा परिवर्तन ल्याएर अहिले भुन्टीसँगै भुन्टीकी आमासँग भेट गर्नको लागि हस्पिटल गएका छन्। हस्पिटलमा भने भुन्टीले जब आफ्नी आमालाई देख्छिन्, भुन्टीको आँखाबाट आँसु झर्न थाल्छ। अहिले त भुन्टीको आमाको राम्रोसँग उपचार हुँदैछ। सुकुमाया आएर भुन्टीलाई निर्दोष साबित मात्र गरिनन्, भुन्टीकी आमाको उपचार गर्ने पैसा समेत छाड्देर गएकी छिन्। त्यही भएर पैसाको अभावका कारणले गर्दाखेरि भुन्टीको आमाको स्वास्थ्य अवस्थामा केही फरक पर्दैन, किनभने पैसा पर्याप्त भइसकेको छ। अर्कोतिर भुन्टीकी आमाको पनि उपचार बिस्तारै हुँदैछ। त्यही भएर अब भने भुन्टीकी आमाको स्वास्थ्य अवस्था बिस्तारै राम्रो हुन्छ। तर भुन्टी भने जब आफ्नी आमालाई देखिन्, भुन्टीले आँसु रोक्न नै सकिनन्। भुन्टी धेरै रुन्छिन् अनि आमालाई यो अवस्थामा देख्दा धेरै दुखी हुन्छिन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्, आमाको स्वास्थ्य अवस्था अब बिस्तारै राम्रो हुन्छ, तिमीले केही चिन्ता लिनु पर्दैन भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाइरहेको बेला भुन्टीकी जेठी दिदी जमुना आएर अब बुवाले भने हस्पिटलमा बस्दा बस्दा बुवाकै स्वास्थ्य अवस्था खराब हुन लागिसक्यो, त्यही भएर बुवालाई तँ आफ्नो घर लिएर जा, बुवाले राम्रोसँग आराम गर्न पाउनु भएको छैन, तैँले बुवालाई घर लगिस् भने बुवाले राम्रोसँग आराम पाउनुहुन्छ भन्दै जमुना दिदीले भन्दा सुरुमा त भुन्टी बुवालाई घर लग्न तयार हुँदिनन्, किनभने भुन्टीको सम्बन्ध भर्खर त आफ्ना परिवारसँग राम्रो हुँदैछ अनि यही बेला मैले बुवालाई घर लगेँ भने बुवाले केही गर्दाखेरि झन् मेरो परिवारसँग सम्बन्ध बिग्रन सक्छ भन्ने डर भुन्टीलाई थियो। तर भूपेन्द्रले भने बुवालाई घर लग्दा केही पनि हुँदैन अनि बुवालाई हामीले घर लग्नुपर्छ भन्ने कुरामा स्वीकृति जनाइसकेपछि भने अहिले भने भुन्टीले आफ्नो बुवालाई आफ्नै घर लग्ने भएकी छिन्। तर त्यही समयमा टोकले हस्पिटलमा आइसक्छन्। टोकलेले भने भुन्टीलाई बुवा लग्न दिँदैनन्, किनभने यदि बुवालाई अहिले चाँडै लग्यो भने तिम्रो सम्बन्ध नराम्रो हुन सक्छ भन्दै टोकलेले भनेका हुन्छन् भने टोकलेले हस्पिटल नजिकै बुवा अनि दिदीले आराम गर्न पाउनुहुन्छ भनेर कोठा खोजिसकेका हुन्छन्। त्यही भएर टोकलेले आफ्नी बहिनी भुन्टीलाई अहिले बुवा नलग्दा नै ठिक हुन्छ भनेर भनेका छन्। भुन्टी सिरियलको अर्कोतिर टोकलेलाई अहिले भने आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ता छैन, किनभने सुकुमाया आएर पैसा छाड्देर गएकी छिन्, जसले गर्दाखेरि टोकलेले अब आरामसँग आफ्नी आमाको उपचार गर्न पाउँछन् भने आफ्नी दिदी अनि बुवालाई पनि राम्रो ठाउँमा राख्न सक्छन्। तर अर्कोतिर हेर्ने हो भने यता भुन्टी अनि भूपेन्द्रको सम्बन्ध त राम्रो भयो, तर टोकले र पूर्णिमाको सम्बन्ध राम्रो हुन सकेको छैन। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा र टोकलेको सम्बन्ध खराब भइसकेको छ। खराब हुनुको पछाडि मुख्य कारण हो पूर्णिमाले देखाउने व्यवहार। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गर्छिन्। एकपटक त पैसा कमाउन नसकेको भन्दै कुकुरको दर्जा समेत दिएकी थिइन्, जसले गर्दाखेरि टोकलेको चित्त साह्रै दुख्छ अनि मैले पूर्णिमासँग बिहे गरेर ठुलो गल्ती गरेछु, अब भने मैले पूर्णिमासँग आफ्नो सम्बन्ध अगाडि बढाउनु हुँदैन भन्ने कुरा टोकलेले बुझेर टोकलेले पूर्णिमालाई छाडेर घर छाडी गइसकेका हुन्छन्। यही क्रममा आमा बिरामी पर्छिन् अनि आमाको उपचार कसरी गर्ने होला भनेर टोकले चिन्तामा पर्छन्। यता टोकले र पूर्णिमाको सम्बन्ध बिग्रनुमा पैसा थियो कारण। बिहे गर्नुभन्दा अगाडि पूर्णिमालाई थाहा थियो टोकले गरिब छ अनि टोकलेसँग धेरै पैसा छैन भनेर, तर पनि पूर्णिमाले टोकलेसँग बिहे गरिन्। तर बिहे गरिसकेपछि पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई पैसा नकमाएको भनेर धेरै हेपिन्। पूर्णिमाले आफ्नो व्यवहारमा ठुलो परिवर्तन ल्याइन् अनि पूर्णिमाले आफ्नो श्रीमानलाई झुटो आरोपहरू लगाउन थालिन्। ओ साथीहरू, टोकलेले मसँग यही सम्पत्ति पाउँछु भनेर बिहे गरेको हो, तर अब सम्पत्ति नपाउने छाँटकाँट देखिसकेपछि अहिले टोकलेले मलाई छाडेर गएको हो भन्दै पूर्णिमाले एकदमै ठुलो गलत भ्रम पालेर बसिरहेकी छिन्। टोकलेले पूर्णिमालाई छाड्नुको कारण हो पूर्णिमाको घमण्ड अनि पूर्णिमाले देखाउने व्यवहार।
मानिसहरूको अगाडि पनि पूर्णिमाले टोकलेलाई इज्जत गर्दैनथिन्, जसले गर्दाखेरि टोकले धेरै दुखी अनि निराश हुन्थे। मैले पूर्णिमालाई यही अवस्थामा छोड्नु ठिक हुन्छ भन्ने सोचेर टोकलेले पूर्णिमालाई छाडेर गएका थिए। तर जब आफ्नी आमाको उपचार गर्ने पैसाको अभाव भएपछि टोकले पूर्णिमा र पूर्णिमाको बुवा दुवै भए ठाउँमा गएर आमाको उपचार गर्नको लागि पैसा सहयोग मागेका हुन्छन्। तर पूर्णिमाको बुवाले अनि पूर्णिमा दुवैजना मिलेर त्यहाँनिर पनि टोकलेको बेइज्जत गर्छन् भने पैसा दिँदैनन्। हो साथीहरू, टोकलेले पैसा पाउँदैनन्, जसले गर्दाखेरि टोकले थप निराश हुन्छन् भने पूर्णिमा र पूर्णिमाको बुवाले बेइज्जत गरेको देखेर त टोकले झन धेरै रिसाउँछन्। यही कारणले गर्दाखेरि टोकले र पूर्णिमाको झगडा परेको हो अनि उनीहरूको सम्बन्ध बिग्रेको हो। तर सबैजना अहिले भने पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो होस् भन्ने खोजिरहेका छन्। हो साथीहरू, सबैजना अहिले भने पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो होस् भन्ने सोचिरहेका छन्। यता पूर्णिमाका बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई सक्दो सम्झाउने कोसिस गर्छन्, तर पूर्णिमा त भुन्टी र टोकलेको सम्बन्धमा नै शक गर्न थाल्छिन्। टोकले दाइ हुन् अनि भुन्टी बहिनी हुन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। एउटै आमाले जन्म नदिए पनि उनीहरू दाइ अनि बहिनी हुन् भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि पूर्णिमाले भने यस्तो सम्बन्धमा नकारात्मक कुराहरू सोच्न थालिन्, जसले गर्दाखेरि पनि पूर्णिमा कति धेरै परिवर्तन भइसकेकी छिन् अनि पूर्णिमाले कति धेरै गलत कुराहरू सोचिरहेकी छिन् भन्ने कुरा त हामीले देख्न सक्छौँ नै। भुन्टी सिरियलको अर्कोतिर हेर्दाखेरि भने हामीले अहिले पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि हस्पिटलतिर त आएकी छिन्। बुवा अनि आमाले सम्झाइ बुझाइ गरेको कारणले गर्दाखेरि पूर्णिमा टोकलेसँग माफी माग्न भनेर हस्पिटलतिर त आएकी छिन्, तर हस्पिटलमा के साँच्चै नै पूर्णिमाले टोकलेसँग माफी माग्छिन् कि माग्दिनन् भन्ने कुरा हामीले नयाँ आउने भागमा मात्र देख्न सक्छौँ। यता पूर्णिमा जब हस्पिटल आउँदै हुन्छन् तब भने पूर्णिमालाई एकजना केटाले पिछा गरिरहेको थियो अनि त्यो केटा अरू कोही नभएर पूर्णिमाकै विगतको साथी हुने रहेछ। त्यो केटा अहिले धेरै धनी भएको रहेछ अनि साथीहरूले यति धेरै प्रगति गरिसके, आफ्नो भने हालत यस्तो छ, बुवाको पैसामा बाँच्नु परेको छ भन्दै पूर्णिमा धेरै दुखी अनि निराश भएकी थिइन्। यतिैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको भोलि आउने नयाँ भागमा के हुन सक्ला भनेर। भुन्टी सिरियलको भोलि आउने नयाँ भागमा सायद हामीले पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो भएको नभएर उनीहरूको पुनः एकपटक झगडा परेको देख्न सक्छौँ। हो साथीहरू, पूर्णिमा र टोकलेको सम्बन्ध यति चाँडै राम्रो भने हुँदैन, किनभने वास्तवमा नै पूर्णिमा अझै सुध्रेकी छैनन्। आफ्नो बुवाले भनेको मानेर ऊ माफी माग्न त गएकी छिन्, तर मुख्य गरी पूर्णिमाको व्यवहारमा नै परिवर्तन आउनुपर्छ। पूर्णिमा आफैले आफूले गरेको गल्तीको पश्चाताप गर्नुपर्छ अनि मात्र टोकले र पूर्णिमाको सम्बन्ध राम्रो हुन सक्छ। अर्कोतिर हेर्ने हो भने भूमिकाको बिहे पनि हुन सक्छ। ओ साथीहरू, अब चाँडै भूमिकाको बिहे हुन सक्छ भन्ने कुरा त हामीले भूमिका अनि बालकुमारीले भूमिकाको बिहे गर्ने योजना बनाएको कुरा देख्दा नै थाहा पाउन सक्छौँ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भाग तपाईँहरूलाई कस्तो भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्नुहोला। त्यति मात्र नभएर यो भिडियो कस्तो लाग्यो त्यो पनि तल रहेको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।